ल, अब मैले चाहिँ अहिले चाहिँ तपाईँको नामी इभीलाई राइड गर्दैछु। आज म कुदाउँदै कुदाउँदै एयरपोर्ट लिएर जानुपर्ने थियो एकछिन, एकजनालाई ड्रप गरिदिनु थियो। सो त्यस पछाडि यसलाई त्यहाँबाट एयरपोर्टबाट म गारामनी हुँदै बिर्तामोडसम्म जानेछु। र के कस्तो मैले अनुभव गरिरहेको छु त्यसको बारेमा पनि म तपाईँलाई मेरो आफ्नो ओपिनियन सेयर गर्दैछु। यो चाहिँ डोङफेङ मोटर्सको नामी हो। नामीलाई लिएर चाहिँ मैले लगभग लगभग लिएको 1.5 महिना भयो, राम्रै चलिरहेको छ। हामी हस्बेन्ड वाइफै दुवैजनाले यसलाई ड्राइभ गर्छौँ, किनभने लेडिजलाई पनि थोरै कम्फर्टेबल फिल हुने रहेछ। किन त भन्दाखेरिमा चाहिँ गाडी थोरै सानो नै छ। सानो भन्नाले भित्र सानो, हेर्दा चट्ट सानो देखे पनि भित्र चाहिँ धेरै स्पेस छ। अलिकति छोटो चाहिँ छ, 4 मिटर हाराहारीमै छ गाडी। त्यो भएर अलिकति छोटो सानो एरियामा र अलि अप्ठ्यारो प्याचेसहरूमा पनि हामीले सजिलै यसलाई ड्राइभ गर्न सक्छौँ। ओभरअल ठिक छ, एकदम मजा छ गाडीलाई, फन टु ड्राइभ छ। र स्टेरिङ एकदमै रेस्पोन्सिभ लाग्छ मलाई चाहिँ। अलिकति हामीले गर्दा पनि यसले एकदमै पर्फेक्टली के गरिदिरहेको हुन्छ, जज गरिदिरहेको हुन्छ। र निकै समय ड्राइभिङ गरे पनि इभीमा चाहिँ हामीलाई त्यो थकान नहुने रहेछ। हामी यसलाई लिएर अस्ति चेप्टी जाँदा भनेको चाहिँ अलिक बेरै हो, जाँदा आउँदासम्ममा निकै किलोमिटर लगभग कुदाइयो, 50 दुना 100 हाराहारी कुदाइयो होला पछिल्लो समयमा। सो हामीलाई कुनै पनि असजिलो चाहिँ नहुने। सो इभी चाहिँ फन टु ड्राइभ चाहिँ अवश्य पनि हो, किन त भन्दा अब जम्मा एक्सेलेरेसन र ब्रेक त हुने हो, त्यो पनि एक्सेलेटर पनि खासै धेरै गरिराख्नु पर्दैन, हल्का मात्रै टच गर्दा पनि यो नेपालको बाटोमा कुद्ने 50-60 त त्यसै पनि कुद्छ। ठिक छ, मजा छ, फन टु ड्राइभ छ। र यसलाई लिएर हिँड्दा चाहिँ हामीलाई कहीँ पनि मतलब ए यो सानो गाडी रहेछ नि, ए यो त यो कुरा कम रहेछ नि, यसमा त यो रहेनछ नि भन्ने खालको आफूलाई मनमा कुनै पनि फिल हुँदैन क्या। भित्र आएर बसिसके पछाडि विशेष गरेर ड्राइभिङ सिटमा बसेर यसलाई जब हामीले कुदाउन सुरु गर्छौँ, गुडाउन सुरु गर्छौँ, हामी फुल्ली सेटिस्फाइड भइहाल्छौँ क्या। त्यति चाहिँ इन्जोएबल भनौँ न, एउटा ड्राइभिङमा इन्जोय गर्न सकिन्छ। फेरि यसले त तारिफै मात्र गर्दो रहेछ भन्ने खालको थिङ नबनाउनु, यो बजेटको कुरा हो। हुन त अब यसैसँग तुलना गरेर हामीले तपाईँको के त भन्दाखेरिमा चाहिँ अरू ठुल्ठुला लग्जरी गाडीहरू जस्तो BYD A23, त्यस पछाडि तपाईँको डिपल S07, यस्तोसँग कम्पेरिजन गऱ्यो भने त भएन नि त। यो त एउटा इन्ट्री लेभल के हो त भन्दा ह्याचब्याक त हो, तर पनि यो जुन बजेट सेगमेन्टमा चाहिँ यो फन टु ड्राइभ चाहिँ छ एकदम मजा चाहिँ भरपुर लिन सकिन्छ। र विशेष गरेर तपाईँको अन रोडमा, अफरोड त अफरोडको लागि त बनिएकै होइन इभीहरू, प्लस यो गाडी र पिच भएको प्याचमा त यो त एकदमै एकदमै मजा। तपाईँलाई कुदाइरहेको छु, यो गाडी कुदिरहेको छ जस्तो फिलै हुँदैन, यो चाहिँ पक्का हो। ल, यही थियो मेरो ड्राइभिङ एक्सपिरियन्स। हामीले यो बजेटमा यसलाई अवश्य पनि लिन सक्छौँ। मेरो अहिलेको यो 1.5 महिनाको अनुभवमा, 1000 प्लस किलोमिटरको अनुभवमा त्यही हो। इभीलाई अलिकति अप्ठ्यारो बाटोमा हिँडाउँदा चाहिँ थोरै होस पुऱ्याएर हिँडाउनै पर्छ भन्ने हो होइन, किनभने यसको तलपट्टिको सर्फेसमा चाहिँ ब्याट्री राखिएको हुन्छ, अनि ब्याट्री राखेको हुँदाखेरिमा चाहिँ अलिकति नेपालको बाटो त्यस्तै हो, अलिकति थोरै जोगाउनु चाहिँ पर्छ, जोगिनुपर्छ। तर आफैलाई अटोमेटिकली त्यो सेन्स हुँदो रहेछ, किनभने म इभी ड्राइभ गर्दैछु, ब्याट्री तल छ, ठोकिन सक्छ र यसको मुख्य कम्पोनेन्ट भनेकै चाहिँ ब्याट्री हो। र त्यही ब्याट्रीलाई जोगाउन सकियो भने चाहिँ हामीले यसलाई लङ टर्मसम्म एकदम आनन्दले इन्जोय गरेर ड्राइभ गर्न सक्छौँ भन्ने खालको फिल गर्न सक्छौँ। ब्याट्री ब्याकअप राम्रो छ। हामीले यसलाई 0 टु 100 यसरी चाहिँ बनाएको छैनौँ। मैले सबभन्दा धेरै कम लगेको भनेको 10%सम्म हो। सो त्यतिन्जेलसम्म लाँदा पनि ओभरअल 350 हाराहारी प्लस यसले किलोमिटर दिएकै छ, होइन? जुन WLTP भन्दा धेरै नै पाउँछौँ, यो चाहिँ पक्का हो। मैले निकै पटक यसलाई चार्ज गरिसकेँ, निकै पटक यसलाई अनुभव गरिसकेँ। र चार्जको कुरामा पनि तपाईँलाई म जस्तो कम्पनीले एउटा पोर्टेबल चार्जर भनेर दिन्छ 3 किलोवाटको, दोस्रो भनेको चाहिँ तपाईँलाई 7 किलोवाटको। विशेष गरेर अब घरमा 32 एम्पियर मिटरको एम्पियरको के छ त भन्दाखेरिमा चाहिँ वायरिङ गरेको छ भनेदेखि चाहिँ 7 किलोवाट र घरमा प्रोपर अर्थिङ गरिएको छ भनेदेखि चाहिँ 7 किलोवाट मजाले युज गर्न पाइने भयो। तर त्यो छैन भनेदेखि चाहिँ हामीले होम चार्जर जुन 3 किलोवाटको पोर्टेबल चार्जर भन्छ, त्यसैबाट पनि चार्ज गर्न सक्छौँ। र मेरो आफ्नो एक्सपिरियन्स है, मैले चाहिँ घरमा 32 एम्पियर मिटरको भए पनि कम्पनीले त्यो बेलामा अफर गरेको थिएन 7 किलोवाट। सो 3 किलोवाट होम चार्जरै थियो र त्यही होम चार्जबाटै चार्ज गरिरहेको छु। ठिक छ, अब राति 10 बजीतिर राखिदियो, 1 किलोवाट 2 किलोवाटसम्म सपोर्ट गर्छ। रातभरि राख्दाखेरिमा तपाईँले 20%बाट सुरु गर्नुभयो भने ओभरअल बिहान 7 बजीतिर निकाल्दाखेरिमा 80-90सम्म गइरहेको हुन्छ। कहिलेकाहीँ एकदमै राम्रो भोल्टेज पायो, उसले चार्ज गर्न पायो भने 100सम्म पनि गर्छ। सो मैले चाहिँ प्रायः जसो 80 टु 90को रेन्जमा चाहिँ होम चार्जरबाट पाएको छु। अनि मलाई शनिबार हिँड्नु पऱ्यो नि, प्रायः हामी फ्राइडे चाहिँ चार्ज गर्छौँ, फ्राइडे चार्ज गर्छौँ। अनि अरू दिन चाहिँ जति कम हुन्जेलसम्म कमसम्मै लान्छौँ, 25सम्म 20सम्म पनि लाने कोसिस गर्छौँ। अनि त्यही होम चार्जरले चार्ज गर्दाखेरि 90 पुऱ्याइदिइहाल्छ। त्यति पुग्यो भने मेरो डे टु डे 25देखि 30 किलोमिटर हिँड्ने हो। शनिबार चाहिँ हामी अलिकति निस्किन्छौँ घुम्न, काम नपर्दाखेरि यसो बाहिर निस्किन्छौँ। सो निस्किनका लागि पुगिरहेको हुन्छ, ढुक्क छ। होम चार्जर पनि एउटा फ्यामिलीलाई जो ओभरअल दिनमा 40-50 किलोमिटरसम्म मात्रै कुद्छ, त्यसको लागि त होम चार्ज पनि इनफ हुँदो रहेछ, मलाई लागेको अनुभव है त। ल, यही थियो अहिलेलाई। मैले फेरि तपाईँलाई भिडियोमा अपडेट दिने नै छु। अहिलेलाई चाहिँ मैले भिडियो यहीँ रोकेँ है त।